नमस्कार तथा छ्याजलो सम्पूर्ण देश तथा विदेशमा रहनुहुने मलाई चिन्नुहुने नचिन्ने दाजुभाइ तथा दिदीबहिनी इष्टमित्रहरू र मेरा आफन्तजनहरूलाई म फेरि पनि भन्न चाहन्छु हार्दिक नमस्कार तथा छ्याजलो। मेरो नाम रहेको छ झलेन्द्रमान क्रोम्जे तमु र मेरो युट्युब च्यानल रहेको छ वाइटी सनराइज। र सर्वप्रथममा तपाईहरु सम्पूर्ण मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। र आजको भिडियोको विषयवस्तु रहेको छ गुरुङहरूको ल्हो गर्ने तरिका अर्थात् वर्ग गर्ने तरिका। म तपाईहरुलाई एकदमै सिम्पल भाषामा एकदमै सजिलो तरिकाले म वाचन गरेर सुनाउन गइरहेको छु। तपाईहरुले पक्कै पनि कपी कलम लिएर बस्नुहोला, किनभने 12वटा ल्हो हुन्छ, 12वटा वर्ग हुन्छ। त्यसलाई चाहिँ गुरुङ भाषा र नेपाली भाषामा मैले लेखिएको छ। त्यो तपाईहरुले गन्दाखेरि गुरुङ भाषामा गर्नुपर्ने हुन्छ र नेपाली भाषामा चाहिँ तपाईहरुले बुझ्नुपर्ने हुन्छ। गाईलाई के भन्छ गुरुङ भाषामा, चरालाई के भन्छ गुरुङ भाषामा भन्ने कुराहरू मैले तपाईहरुलाई पुरै जुन एकछिनपछि भनेर सुनाउनेछु। र भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहोला। भिडियो सुरुदेखि अन्त्यसम्म हेर्नुभयो भने तपाईहरुले सबै कुराहरू थाहा पाउन सक्नुहुन्छ। भिडियोलाई स्किप गरेर हेर्नुभयो भने तपाईहरुले बिचमा रहेका महत्त्वपूर्ण कुराहरू पनि छुट्न सक्छ भने म अब लो वाचन गरेर तपाईहरुलाई सुनाउन गइरहेको छु। तपाईहरुले एकदमै ध्यान दिएर सुनिदिनु होला। मैले चाहिँ जुन फोटोहरू पनि तपाईहरुलाई सजिलो होस् भनेर प्रस्तुत गरेको छु, फोटोहरू पनि राखिदिएको छु। तपाईहरुले फोटो हेरेर पनि चिन्नुहुनेछ यो भनेको के हो भन्ने कुराहरू। म सुरु गर्न गइरहेको छु। सबभन्दा पहिला च्यु, च्यु मुसा वर्ग, लो, लो गाई वर्ग, तो, तो बाघ वर्ग, ही, ही बिरालो वर्ग, मुप्रिलो, मुप्रिलो गिद्ध वर्ग, सप्रिलो, सप्रिलो सर्प वर्ग, त, त घोडा वर्ग, लु, लु भेडा वर्ग, प्र, प्र बाँदर वर्ग, झ्या, झ्या चरा वर्ग, खी, खी कुकुर वर्ग, फो, फो मृग वर्ग। मैले तपाईहरुलाई 12वटा वर्ग वाचन गरेर सुनाएँ र तपाईहरुले पक्कै पनि सुन्नुभयो र एकैचोटि तपाईहरुले कण्ठ गर्न सक्नु हुँदैन। यसले चाहिँ तपाईहरुले दोहोऱ्याइ तेह्राइ घोक्नुपर्ने हुन्छ र तपाईहरुले एउटा कपी कलम लिएर कपीमा लेखेर राख्नुहोला। दिनदिनै तपाईहरुले गर्नुपर्ने हुन्छ। च्यु लो तो हि प्रु प्री त लु प्र च्या खि फो च्यु लो तो हि प्रु भनेर चाहिँ तपाईहरुले गर्ने गर्ने गर्नुहोला। यसरी गरेपछि तपाईहरुलाई थाहा भइहाल्छ। च्यु भनेको के हो? मुसा। लो भनेको के हो? गाई। तो भनेको के हो? बाघ। हि भनेको के हो? बिरालो भनेर मैले जुन त्यो फोटोमा पनि लेखिदिएको छु। तपाईहरुले त्यही फोटो हेरेर तपाईहरुले बुझ्न सक्नुहुनेछ सबै कुराहरू भन्दै म फेरि तपाईहरुलाई अब एउटा जानकारी के गराउन चाहन्छु भने यति हामीले ल्हो गर्न जानिसकेपछि अथवा हामीले कपीमा लेखेर कपीबाट पनि हामीले गर्न सक्छ कि म कति वर्ष भयो र तपाईँ कति वर्ष भयो। एक्जाम्पलको लागि म तपाईँलाई के भन्न चाहन्छु भने तपाईँ मुसा वर्ग हुनुभयो, च्यु मुसा। अब तपाईँले मुसाबाट गन्दै गन्दै ल्याउनु, यो सालमा के वर्ग चल्दैछ त्यो वर्गमा ल्याएर रोक्नु होला। र यसरी च्यु लो तो हि मुप्रिलो सप्रिलो कति भयो? 6 भयो। च्यु लो तो हि प्रु प्री भनेको चाहिँ प्री भनेको सर्प, अहिले चाहिँ सर्पवर्ग छ यो वर्षमा। अहिले भनेको यो वर्षमा चाहिँ सर्प सप्रिलो भनिन्छ। हामीले गर्न सजिलोलाई चाहिँ भ्रुप्री पनि भन्न सकिन्छ। मुप्रिलो सप्रिलो, मुप्रिलो भनेको चाहिँ गिद्ध भयो, सप्रिलो भनेको चाहिँ सर्प भयो। त्यसैले हामीले तपाईँ अब यदि मुसा वर्ग हुनुहुन्छ भने च्युलो तो हि भ्रुप्री भनेको 6 भयो। कि तपाईँको मान्छे 6 वर्षको भयो, कि तपाईँ मान्छे 6 र 12 र 6 भयो, 18 वर्षको भयो, कि तपाईँ मान्छे 24 र 6 भयो। 24 र 6 कति हुन्छ? 30 हुन्छ, 30 हुन्छ। कि तपाईँ मान्छे 36 र 6 भयो, 42 को। कि तपाईँ मान्छे 48 र 6 भयो, 54। कि तपाईँ मान्छे 12 पञ्चे 60 र 6 भयो, कति भयो त? 60 र 6 66 भयो। यसरी तपाईँहरूले गर्न सक्नुहुनेछ। मैले यो एक्जाम्पल दिएको मात्रै हो। तपाईँहरू जुनै वर्ग भए पनि तपाईँहरू जुन वर्ग हो त्यही वर्गबाट गन्दै जुन यो सालमा चलेको लो के छ त्यो लोमा ल्याएर ठ्याक्क राख्नु होला र गर्न सुरु गर्नु होला भन्न चाहन्छु। म फेरि पनि एक्जाम्पल कसरी दिन चाहन्छु भने तपाईँ बिरालो वर्ग हुनुभयो, बिरालो हि, बिरालो गिद्ध सर्प, हि प्रु प्री, बिरालो गिद्ध सर्प, हि प्रु प्री भनेको चाहिँ हि बिरालो, प्रु मुप्रिलो, प्री सप्रिलो, सर्प भनेपछि 3 भयो। तपाईँ बिरालो वर्ग भयो, त्यसपछि गिद्ध सर्प भएपछि जुन यो सालमा चल्दै गरेको सर्प, त्यसैले हि प्रु प्री 3 भयो। अब कि तपाईँ मान्छे 3 वर्षको हुनुभयो, कि त तपाईँ मान्छे 12 3 हुनुभयो, 12 15 को हुनुभयो, कि तपाईँ मान्छे 24 र 3 कति हुन्छ 27 को हुनुभयो, कि तपाईँ मान्छे 36 र 3 हुनुभयो 39, कि तपाईँ मान्छे 48 र 3 हुनुभयो 51, कि तपाईँ मान्छे चाहिँ 12 पञ्चे 60 र 3 हुनुभयो 63 को हुनुभयो बिरालो वर्ग। अथवा तपाईँ होस् तपाईँ मान्छे होस् जुनै पनि हामीले गन्दाखेरि यसरी गन्ने तरिका यो थ्योरी हामीले यसरी फलो गर्नुपर्छ र हामीले यसरी बुझ्नुपर्ने हुन्छ। र यो भिडियो सुरुदेखि अन्त्यसम्म हेरिदिनु भएकोमा धन्यवाद। र तपाईँहरू के वर्ग हुनुहुन्छ र यो सालमा कुन कुन वर्ग राम्रो कुन कुन वर्ग नराम्रो ग्रह रहेको छ, म फेरि भाग 2 भिडियोमा लिएर आउनेछु। तपाईँहरूले हेर्न नछुटाउनु होला भन्दै आजको यो छोटो भिडियो तपाईँहरूबाट बिट मार्दै अर्को भिडियोमा भेट्ने बाचासहित म झलेनमा क्रमले तपाईँलाई पनि बिदा दिनुहोला। धन्यवाद, नमस्कार, साझेलो।